तपाईँहरूको आज सम्बर्धना अनुष्ठान डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको तपाईँहरूको अनुष्ठानको बारेमा हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
सर्वप्रथम म यो मिडिया मार्फत च्यानल तपाईँहरूलाई म सर्वप्रथम अभिनन्दन ज्ञापन गर्दैछु। र आज हामी डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको उद्योगमा मरान आञ्चलिकको र मरानवासी राइजको सहयोगमा आज हामी जुनाकी भवनको प्राङ्गणमा मरानमा हामी कृति छात्र छात्रीहरूलाई हामी विशेष अभिनन्दन ज्ञापन गरे। र साथै आजको यस कार्यसूचीमा सर्वप्रथम हामी बिहान हाम्रो आक्सु पताका उत्तोलन गरे। त्यसको पछि नै हाम्रो मूल सचिवले स्मृति तर्पण मूल्यन गर्यो। त्यसको पछि नै हामी हाम्रो कृति छात्र साथीहरूलाई हामी सम्बोधन अनुष्ठान हामी बहाल राखे। र हाम्रो आजको यस अनुष्ठानमा आसामको विभिन्न जनगोष्ठी सङ्गठनको बिखबी लगायत मरान कलेजको अध्यापक लगायत साङ्बादिक बन्धुहरू र जम्मै डिब्रुगढ जिल्लाको गोर्खा समाज वयोज्येष्ठ र हाम्रो शुभाकाङ्क्षीहरू आज यहाँ उपस्थित भएको छ। र हाम्रो एउटै उद्देश्य हो, हामी जिहेतु हामी छात्र सङ्घको हामी कर्मी हो र हामी हाम्रो आफ्नो गोर्खाली छात्र छात्रीहरूलाई हामी उत्साह प्रेरणा दिनु लागि आज यो विशेष सम्बोधना अनुष्ठान हामी आयोजन गरेको। र यो अनुष्ठान हामीबाट हामी एउटै मेसेज गर्नु चाहन्छु, जेहेतु हाम्रो छात्र छात्रीहरू आगन्तुक दिनहरूमा उच्च शिक्षा लिएर हाम्रो गोर्खाली समाजको शिर धार्य गरोस्। र हामी गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति आउँदो दिनहरूमा पनि हामी यस्तो अनुष्ठान आयोजन गर्छौँ। साथै हामीलाई जुन आञ्चलिक भाइहरूले सहाय सहयोग गरेको छ डिब्रुगढ जिल्लाको अन्तर्गत र उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। साथै बुद्धिजीवीहरू, साथै हाम्रो कर्मीहरू र विभिन्न ठाउँदेखि आएको हाम्रो दाजुभाइहरूलाई उहाँहरूले पनि जुन आज हामीले कार्यसूचीमा आएर हाम्रो कार्यसूची सफलमण्डित गर्यो, उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। र हामी गोर्खा छात्र सङ्घ हामी यही मिडिया मार्फत हाम्रो एउटा मेसेज वार्ता प्रेरण गर्दछु जे आउँदो दिनहरूमा हामी यस्ताभन्दा राम्रो राम्रो अनुष्ठानहरू हामी गर्नुलाई प्रयास गर्छौँ।
तपाईँहरूले कतिजना स्टुडेन्टलाई सम्बर्धना जनाउनुभयो?
आज हामी हेर्नुहोस्, आज हामी डिब्रुगढमा विभिन्न आञ्चलिकबाट कलेक्ट गरेर ल्याएको हाम्रो लगभग 400 लगायत 420 जना छात्र छात्रीलाई हामी आज यहाँ सम्मान जनाए। उच्च र उच्चतर माध्यममा प्रथम स्थान लाभ गर्ने छात्र छात्री र साथै हामी आसाममा विज्ञान शाखामा द्वितीय स्थान भएको ऋषभ उपाध्याय उहाँलाई पनि हामी सम्बोधन जनाए। साथै हाम्रो मरानमा एकजना युनु अन्सारी, उहाँ जुन चाहिँ कमर्स कलेज कमर्स स्ट्रिमदेखि मरान सिनियर सेकेन्ड्री स्कुलदेखि उहाँ अष्टम प्राप्त भएको उहाँलाई पनि जनाए। र हाम्रो मरान हायर सेकेन्ड्रीबाट हाई स्कुल शिक्षान्त परीमा उत्तीर्ण भएको हाम्रो ऋषिराज बरकटकी उहाँलाई पनि हामी आजको यस अनुष्ठानमा उहाँहरूलाई निम्तो दिएर उहाँलाई हामी विशेष सम्बोधन अनुष्ठान जनायौँ।
तपाईँहरूले भोलि परवर्ती पर्यायमा छात्र छात्रीहरूको लागि तपाईँहरूले कस्तो के पन्था लिनुहुन्छ, अघि बढेर जानुहुन्छ?
हेर्नुहोस्, जब दशम श्रेणी पास गरेर गएपछि नि हाम्रो छात्र छात्रीले कुन स्ट्रिममा लिएर आफ्नो लाइन समातेर यो शिक्षा ग्रहण, उच्च शिक्षा ग्रहण गर्नुपर्छ उहाँहरूले त्यही थाहा पाउनु हुँदैन र कतिपय उहाँको अभिभावकहरूले पनि थाहा पाउनुहुँदैन। र हामी यस्तो करियर काउन्सिलहरू जस्तो हामी आउँदो अनुष्ठान उच्च शिक्षाको लागि अनुष्ठानहरू हामी लिन्छौँ, जुन यो करियर काउन्सिलले गर्दा तिनवटा स्ट्रिम जस्तो कि हाम्रो कला, विज्ञान र वाणिज्यिक विषयमा के बोल्ने नाम मन्तव्य गरेर कस्तो के पर्यायमा जानु सक्छ र पढ्नु सक्छ, त्यो विषयमा हामी उहाँहरूलाई हाम्रो राम्रो अभिज्ञता थाहा भएको हामी गुणीगानी अध्यक्षहरूलाई बोलाएर हामी यस्तो करियर काउन्सिल गर्नुलाई हामी सोचिरहेको छौँ।
तपाईँहरूको आज सम्बर्धना अनुष्ठानको बारेमा हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
आज हामी अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा र मरान गोर्खा छात्र सङ्घ आञ्चलिक समिति र मरान बस्ती राइसको उद्योगमा आज मरान जुनाकी भवन प्राङ्गणमा सद्यघोषित उच्च र उच्चतर माध्यमिक परीक्षामा को कीर्तिमान छात्रछात्रीलाई आज हामीले विशेष अभिनन्दन अनुष्ठान आज हामी आयोजना गरेको थियौँ। र हामीले उहाँ त्यस अनुष्ठानमा हामीले डिब्रुगढ भेटको विभिन्न हाम्रो शिक्षाविद, विशिष्ट बुद्धिजीवी, समाजसेवीहरूलाई निमन्त्रण गरेर विभिन्न छात्र सङ्घको केन्द्र समिति, जिल्ला समितिको पदवीगणलाई निमन्त्रण गरेर आज हामीले उहाँको थ्रुदी यो उठी आउने हाम्रो यो जुन कीर्तिमान छात्रछात्रीहरूलाई उत्साह मनोबल त्यो आउँदो दिनहरूमा उनीहरूको कुन भविष्यलाई सुदृढ पार्ने एउटा नीति आदर्श र ज्ञान दिने एउटा हामीले आज यस अभिनन्दन अनुष्ठान प्रति हामीले र साथमा एउटा मानपत्र हामीले प्रदान गर्यौँ।
तपाईँको अरू एउटा उसमा आउन चाहन्छु। जेहेतु हामीले अहिले प्रचार माध्यममा तपाईँहरूको जिल्ला समिति दुई भाग भएको थियो र दुई भाग भएको जुन चाहिँ दीपक नेवार र रत्ने आलेज्यूको जुन चाहिँ सम्बर्धना अनुष्ठानलाई केन्द्र समितिले स्वीकृति दिएर तपाईँहरूको जुन चाहिँ अनुष्ठानहरू गर्नुहुँदैछ यो चाहिँ अवैध हो र यस प्रकारको कार्यसूची चाहिँ नगर्नुको लागि तपाईँहरूलाई आह्वान जनाएको छ केन्द्र समितिको सभापति अर्जुन छेत्रीज्यूले। र अगर पनि भविष्यमा यस्तो केही काम गर्यो भने तपाईँहरूलाई आइनी व्यवस्था लिन्छौँ भनेर उहाँले एउटा तपाईँहरूलाई भनेको थियो। तपाईँ के बताउन चाहनुहुन्छ यस बारेमा?
अब पहिलो त यस्तो कुरो हो, आक्सुले जन्म लग्नबाट नै गोर्खा छात्र सङ्घीहरूलाई, जुन कीर्तिमान छात्र छात्रीहरूलाई वा हाम्रो जुन आसाममा बसोबास गर्ने दुखिया वा जस्तो पढाइ लेखाइमा असुविधा भएको छात्र छात्रीहरूलाई मानपत्रको साथमा उनीहरूलाई पढ्नुको हरेक क्षेत्रमा उनीहरूलाई तपाईँको आर्थिक होस् वा अर्थनैतिकै होस् वा शारीरिकै होस्, हर प्रकारले हामीले सहायता गर्ने नै आक्सुको मूल उद्देश्य हो। र लगायतको कुरो चाहिँ भयो जुन हाम्रो केन्द्र समितिको सभापति महोदयले जुन कुरो भन्नुभयो अति दुर्भाग्यको कुरो हो। उहाँको मन्तव्य सुनेर हामीलाई पनि कहिले कहिले लज्जित अनुभव हुन्छ, किनकि कहिले कहिले हामीलाई तपाईँहरूको मार्फतै हामीले तपाईँहरूको मार्फतै उनीहरूलाई जानकारी दिन्छ, मिडियामा त भनेको छ यो मेरो भाइहरू हो, यिनीहरू कर्मी हो। र तपाईँ जान्नुहुन्छ हामी पनि यस जाति, यस गोर्खा जातिको लागि नै हामीले पनि सङ्ग्राम गरेको थियौँ र अहिले पनि हामीले सङ्ग्राम गरेका छौँ। हामीलाई उनीहरूले कुनै सर्टिफिकेट दिनु पर्दैन, को अवैध हो को वैध हो, जनताले जान्दछ, डिब्रुगढवासी राईले जान्दछ। हामीले निस्वार्थ भावले आफ्नो समय त्यागेर आफ्नो घरबारी छोडेर यस जातिको हितमा हामीले काम गरेका छौँ र आगामी दिनमा पनि हामीहरू यस जातिको उत्थानको लागि वा यो जातिको समस्यामा हरेक क्षेत्रमा हामीहरू यो आक्सु डिब्रुगढ जिल्ला समितिको जुन गणेश लामा र अमर लिम्बूको नेतृत्वले दर्बिलो तरिकाले सङ्ग्राम गरेर जान्छ भने तपाईँको आज यस मिडिया थ्रुदी म तपाईँ जानकारी दिन चाहन्छु।
र उहाँले भन्नुहुँदै थियो तपाईँले जुन चाहिँ लिफलेट बनाउनु भएको थियो उहाँको बिना अनुमतिमा तपाईँले उहाँको नाम लिफलेटमा उहाँको नाम अन्तर्भुक्त गर्नुभयो भनेर तपाईँहरूलाई एउटा उयो गर्नुभयो, होक्यानी दिनुभएको थियो।
त्यो हाँसीको पात्रको कुरो सुन्दाखेरि मलाई त लाज लाग्छ। एउटा आसामको 25-30 लाख गोर्खालाई हामीहरू प्रतिनिधि गर्छौँ भनेर बेला बेलामा भनिरहेको छ, मञ्च ठुल्ठुलो मञ्चमा, हाम्रो आक्सुको ठुल्ठुलो मञ्चमा भनिरहेको छ। र हामीलाई उसले जुन चाहिँ हाम्रो जुन लिफलेटमा जुन आजको विशेष अभिनन्दन अनुष्ठानमा उसको नाम अन्तर्भुक्त गरेकोलाई उसले जुन चाहिँ हामीलाई जुन प्रकारले उनीहरूले हाम्रो केन्द्र समितिको सभापतिले भन्नुभयो र उनीलाई जानकारी दिन चाहन्छु कि उसले नै हामीलाई भनेको थियो जुन चाहिँ हामीले मदारगोडी, हाम्रो मरानको मदारगोडीको जुन तिहार भव्य रूपले हामीले 2 दिने कार्यसूचीले जुन तिहार गरेको थियौँ, जहाँ 10,000 मान्छेको जनभेला भएको थियो, डिब्रुगढको स्वतःस्फूर्त जनताहरू निक्लेर आएको थियो। त्यतिखेर हामीलाई फोन मार्फत भनेको थियो उसको नाम नदिँदाखेरि भाइहरू मेरो नाम किन दिन भाइ, अति दुःख लाग्छ भनेर भन्नुहुन्थ्यो। किन्तु आज यस विशेष अभिनन्दन अनुष्ठानमा उसको नाम दिँदाखेरि त्यस्तो प्रकारले यदि कुरो गर्छ, वक्तव्य राख्छ भने त्यो म लज्जित हुनु पर्दैन, केन्द्र समितिको सभापति लज्जित पर्ने, सारा जनताले जान्दछ यो कुरो।